सम्पूर्णमा नमस्कार। सम्पूर्णमा नमस्कार। आजदेखि हामीहरूले संस्कृत वाङ्मयमा प्रवेश गर्नको लागि हामीहरूले अमरकोश नाम ग्रन्थको हामीले पारायण अभ्यास सुरु गरेका छौँ। सामान्यतया संस्कृत सिक्न चाहनेहरूका लागि अथवा संस्कृत भाषा जान्न चाहनेहरूका लागि यसले विशेष सहयोग गर्नेछ। यसमा हामीले सामान्यतया संस्कृतका शब्दहरू हामीले अमरकोश भनेर जसरी इङ्ग्लिस आदिमा डिक्सनेरी हुन्छ, त्यसै गरी हामी यसमा के गर्छौँ, संस्कृत शब्दहरूको बारेमा हामीले अध्ययन गर्छौँ। र सामान्य विशेष यसमा हामीले शब्दहरू, प्रत्येक शब्दहरूको विशेष चर्चा गर्नुभन्दा पनि हामीले सामान्यतया यसलाई उच्चारण मात्रै गर्ने अभ्यास गर्छौँ। सर्वप्रथम हामीहरूले कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामीले के गर्छौँ, गुरुवन्दना गर्छौँ, मङ्गलाचरणम गर्छौँ, अथवा त्यसैले हामीले संस्कृतमा मङ्गलाचरणम भनेर भन्ने गर्छौँ। त्यसै गरी अब हामीले अमरकोश यो कक्षा प्रारम्भ गर्नुभन्दा अगाडि हामीहरूले गुरुको प्रार्थना गरेर, गुरुको वन्दना गरेर हामीहरूले यो कक्षालाई के गर्छौँ, विशेष सुरु गर्छौँ है त। ॐ गुरुरेव गति,
ॐ गुरुरेव गति,
गुरुमेव भजे,
गुरुमेव भजे,
गुरुरेव गति गुरुमेव भजे,
गुरुरेव गति गुरुमेव भजे,
गुरुरेव गति गुरुमेव भजे,
गुरुरेव गति गुरुमेव भजे,
गुरुणैव सहास्मि,
गुरुणैव सहास्मि,
गुरुणैव सहास्मि,
गुरुणैव सहास्मि,
नमो गुरवे,
नमो गुरवे,
गुरुणैव सहास्मि नमो गुरवे,
गुरुणैव सहास्मि नमो गुरवे,
गुरुणैव सहास्मि नमो गुरवे,
गुरुणैव सहास्मि नमो गुरवे,
न गुरोः परमं शिशुरस्मि गुरोः,
न गुरोः परमं शिशुरस्मि गुरोः,
न गुरोः परमं
न गुरोः परमं
शिशुरस्मि गुरोः,
शिशुरस्मि गुरोः,
न गुरोः परमं शिशुरस्मि गुरोः,
न गुरोः परमं शिशुरस्मि गुरोः,
मतिरस्ति गुरौ,
मतिरस्ति गुरौ,
मतिरस्ति गुरौ,
मतिरस्ति गुरौ,
मम पाहि गुरो,
मम पाहि गुरो,
मतिरस्ति गुरौ मम पाहि गुरो,
मतिरस्ति गुरौ मम पाहि गुरो,
गुरुरेव गति गुरुमेव भजे, गुरुणैव सहास्मि नमो गुरवे,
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 न गुरोः परमं शिशुरस्मि गुरोः, मतिरस्ति गुरौ मम पाहि गुरो,
न गुरोः परमं शिशुरस्मि गुरोः, मतिरस्ति गुरौ मम पाहि गुरो।
एक लाइनमा ठिक छ। न गुरोः परमं शिशुरस्मि गुरोः, मतिरस्ति गुरौ मम पाहि गुरो।
न गुरोः परमं शिशुरस्मि गुरोः, मतिरस्ति गुरौ मम पाहि गुरो।
यसरी पुरै। गुरुरेव गतिः गुरुमेव भजे, गुरुणैव सहास्मि नमो गुरवे, न गुरोः परमं शिशुरस्मि गुरोः, मतिरस्ति गुरौ मम पाहि गुरो।
गुरुरेव गति गुरुमेव
भजे, गुरुणैव सहास्मि नमो गुरवे, न गुरोः परमं शिशुरस्मि गुरोः, मतिरस्ति गुरौ मम पाहि गुरो। ठिक छ। हामीहरूले ओम श्री गुरुभ्यो नमः। ठिक छ। हामीहरूले गुरुजीको प्रार्थना गरेर कक्षा आरम्भ गर्छौँ। ठिक छ। सामान्यतया हामीहरूले यो कक्षाको बारेमा हामी जान्छौँ। हामी अमरकोश किन सिक्ने त भन्दाखेरि त्यो के हो? संस्कृत भाषाको आधार हो। अथवा संस्कृत भाषा जान्न, कुनै पनि भाषा जान्नको लागि हामीले के जान्नुपर्छ? त्यसका वर्ण, अक्षर अनि त्यसका शब्दहरू जान्नुपर्छ, ठिक छ? त्यो शब्द जान्नको लागि हामीहरूले के गर्छौँ? अमरकोशको अध्ययन गर्छौँ। त्यसैले भनिन्छ अष्टाध्यायी जगन्माता अमरकोशो जगत पिता, ठिक छ? संस्कृत जगतको माता भनेको को? व्याकरण शास्त्र, जसलाई अष्टाध्यायी भनिन्छ, व्याकरण शास्त्र। अमरकोशो जगत पिता, संस्कृत जगतको, संस्कृत भाषाको पिता भनेको अमरकोश भनेको चाहिँ शब्द, यो अमरकोश चाहिँ के हो? पिताको रूपमा छ, ठिक छ? अब हामीहरूलाई पढेपछि के फाइदा हुन्छ त भन्दा हामीहरूलाई भाषा जान्न, कुनै पनि पछि शास्त्रहरू अध्ययन गर्नको लागि हामीलाई के हुन्छ? सहज हुन्छ। अरू ग्रन्थहरू बुझ्नको लागि पनि हामीलाई के हुन्छ? सहज हुन्छ। अनि पछि श्लोक आदि रचना गर्न पर्यो भने पनि हामीलाई सहज हुन्छ, ठिक छ? यो पढेपछि हामीलाई के फाइदा हुन्छ त भन्दा हामीहरूले संस्कृत उच्चारण गर्न पनि सिक्छौँ, ठिक छ? लयबद्ध रूपमा हामीले उच्चारण गर्न, शब्दहरू शुद्ध रूपमा उच्चारण गर्न पनि हामीले सिक्छौँ। अनि हामीहरूले यसलाई याद पनि गर्छौँ, याद गर्न पनि हामीले सिक्छौँ, ठिक छ? यो पढेपछि हामीलाई याद गर्दा गर्दै के हुन्छ? हाम्रो दिमागको, हाम्रो मनको एकाग्रता पनि बढ्छ, ठिक छ नि? अब हामीहरूले यस कक्षामा विशेष के समेट्छौँ त भन्दा हामीहरूले यसमा सिधै विशेष उच्चारण मात्रै सिक्छौँ, ठिक छ? के उच्चारण मात्रै सिक्छौँ अथवा हामीले श्लोक याद गर्न पनि विशेष जोड दिन्छौँ अथवा हामीले उच्चारण गर्छौँ र कण्ठस्थ मात्रै गर्छौँ, ठिक छ? हामीहरूले यसमा प्रत्येक शब्दको अर्थ गर्दैनौँ, गहिरिएर हामीले कुनै पनि शब्दको बारेमा धेरै व्याख्या पनि गर्दैनौँ। हामीले केवल के गर्छौँ? उच्चारण गर्छौँ, कण्ठस्थ गर्छौँ, ठिक छ? अब प्रत्येक श्लोक म जति भन्छु त्यसपछि तिमीहरूले म भनिसकेपछि तिमीहरूले के गर्छौ? दोहोऱ्याउँछौ, ठिक छ? प्रत्येक श्लोक मैले जति भन्छु त्यसपछि दोहोऱ्याउने, ठिक छ नि? त्यसपछि अन्तिममा हामीले के गर्छौँ? यो पढिसकेपछि प्रत्येक वर्गको अन्तिममा हामीले के गर्छौँ? परीक्षा, ठिक छ नि? परीक्षा, इक्जाम सबैको भनेको कण्ठस्थ को कोले गर्यो कि गरेन भनेर मौखिक रूपमा, ठिक छ नि? हामीले के गर्छौँ? परीक्षा पनि गर्छौँ। परीक्षामा विशेष उत्तीर्ण गर्ने विद्यार्थीलाई पुरस्कारको पनि व्यवस्था गर्छौँ, पुरस्कार पनि पाउँछ सबैले, जसले याद गर्छ लगातार त्यसले पुरस्कार पनि पाउँछ अन्तिममा, ठिक छ? अनलाइनमा पढ्नेहरूले संवित् संवर्धन युट्युब च्यानल देख्न सक्नुहुन्छ, यहाँदेखि पनि हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। ला नाम लिङ्गानुशासनं नाम अमरकोशः।
नामलिङ्गानुशासनं नाम अमरकोशः।
नाम लिङ्गानुशासनं नाम अमरकोशः।
नामलिङ्गानुशासनं नाम अमरकोशः।
प्रथमकाण्डं।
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 मङ्गलाचरणं।
मङ्गलाचरणं।
यस्य ज्ञानदया सिन्धो।
यस्य ज्ञानदया सिन्धो।
यस्य ज्ञानदया सिन्धो।
यस्य ज्ञानदया सिन्धो।
रगाधस्यानघा गुणाः।
रगाधस्यानघा गुणाः।
रगाधस्यानघा गुणाः।
रगाधस्यानघा गुणाः।
यस्य ज्ञानदया सिन्धो रगाधस्य नघा गुणाः।
यस्य ज्ञानदया सिन्धो रगाधस्य नघा गुणाः।
सेव्यतामक्षयो धीरः।
सेव्यतामक्षयो धीरः।
सेव्यतामक्षयो धीरः।
सेव्यतामक्षयो धीरः।
सश्रिये चामृताय च।
सश्रिये चामृताय च।
सश्रिये चामृताय च।
सश्रिये चामृताय च।
सेव्यतामक्षयो धीरः सश्रिये सामृताय च।
सेव्यतामक्षयो धीरः सश्रिये चामृताय च।
ठिक छ, यहाँ धीराको पछाडि के छ? विसर्ग छ, हैन? त्यसपछि विसर्गपछि के छ? स, स छ नि। भनेपछि कुनै विसर्गपछि स आयो भने यो विसर्गको उच्चारण कस्तो हुन्छ? स हुन्छ। धीरा सस धीरास, हामीले आदेश उच्चारण गर्छौँ नि, यो विसर्गपछि यदि स आयो भने पनि विसर्गको उच्चारण आधा स हुन्छ, ठिक छ?
सेव्यतामक्षयो धीराः सश्रिये चामृताय च।
सेव्यतामक्षयो धीराः सश्रिये चामृताय च।
यस्य ज्ञानदया सिन्धोरगाधस्य नघा गुणाः सेव्यतामक्षयो धीराः सश्रिये चामृताय च।
यस्य ज्ञानदया सिन्धोरगाधस्य नघा गुणाः सेव्यतामक्षयो धीराः सश्रिये चामृताय च।
एकचोटि। यस्य ज्ञानदया सिन्धोरगाधस्य नघा गुणाः सेव्यतामक्षयो धीराः सश्रिये चामृताय च।
यस्य ज्ञानदया सिन्धोरगाधस्य नघा गुणाः सेव्यतामक्षयो धीराः सश्रिये चामृताय च।
समाहृत्यान्यतन्त्राणि।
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 संक्षिप्तैः प्रतिसंस्कृतैः।
संक्षिप्तैः प्रतिसंस्कृतैः।
संक्षिप्तैः प्रतिसंस्कृतैः।
संक्षिप्तैः प्रतिसंस्कृतैः।
समाहृत्यान्यतन्त्राणि संक्षिप्तैः प्रतिसंस्कृतैः।
समाहृत्यान्यतन्त्राणि संक्षिप्तैः प्रतिसंस्कृतैः।
समाहृत्यान्यतन्त्राणि संक्षिप्तैः प्रतिसंस्कृतैः।
समाहृत्यान्यतन्त्राणि संक्षिप्तैः प्रतिसंस्कृतैः।
सम्पूर्णमुच्यते वर्गैर्।
सम्पूर्णमुच्यते वर्गैः।
सम्पूर्णमुच्यते वर्गैर्।
सम्पूर्णमुच्यते वर्गैः।
नामलिङ्गानुशासनम्।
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 सम्पूर्णमुच्यते वर्गैर्नामलिङ्गानुशासनम्।
सम्पूर्णमुच्यते वर्गैर्नामलिङ्गानुशासनम्।
सम्पूर्णमुच्यते वर्गैर्नामलिङ्गानुशासनम्।
सम्पूर्णमुच्यते वर्गैर्नामलिङ्गानुशासनम्।
समाहृत्यान्यतन्त्राणि संक्षिप्तैः प्रतिसंस्कृतैः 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 सम्पूर्णमुच्यते वर्गैर्नामलिङ्गानुशासनम्।
प्रायशो रूपभेदेन।
प्रायशो रूपभेदेन।
रु दीर्घ, ठिक छ। प्रायशो रूपभेदेन।
प्रायशो रूपभेदेन।
साहचर्याच्च कुत्रचित्।
साहचर्याच्च कुत्रचित्।
साहचर्याच्च कुत्रचित्।
साहचर्याच्च कुत्रचित्।
प्रायशो रूपभेदेन साहचर्याच्च कुत्रचित्।
प्रायशो रूपभेदेन साहचर्याच्च कुत्रचित्।
प्रायशो रूपभेदेन साहचर्याच्च कुत्रचित्।
प्रायशो रूपभेदेन साहचर्याच्च कुत्रचित्।
स्त्रीपुं नपुंसकं ज्ञेयं।
स्त्रीपुं नपुंसकं ज्ञेयं।
स्त्रीपुं नपुंसकं ज्ञेयं।
स्त्रीपुं नपुंसकं ज्ञेयं।
तद्विशेषविधे क्वचित्।
तद्विशेषविधे क्वचित्।
तद्विशेषविधे क्वचित्।
तद्विशेषविधे क्वचित्।
स्त्रीपुं नपुंसकं ज्ञेयं।
स्त्रीपुं नपुंसकं ज्ञेयं।
स्त्रीपुं नपुंसकं ज्ञेयं तद्विशेषविधे क्वचित्।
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 प्रायशो रूपभेदेन साहचर्याच्च कुत्रचित् स्त्रीपुं नपुंसकं ज्ञेयं तद्विशेषविधे क्वचित्।
प्रायशो रूपभेदेन साहचर्याच्च कुत्रचित् स्त्रीपुं नपुंसकं ज्ञेयं तद्विशेषविधे क्वचित्।
प्रायशो रूपभेदेन साहचर्याच्च कुत्रचित् स्त्रीपुं नपुंसकं ज्ञेयं तद्विशेषविधे क्वचित्।
प्रायशो रूपभेदेन साहचर्याच्च कुत्रचित् स्त्रीपुं नपुंसकं ज्ञेयं तद्विशेषविधे।
आजलाई यति। ॐ पूर्णमदः
पूर्णमिदं पूर्णात्।